त्यो चाहिँ यति बेला डिभाइडरमा बिहानै सयपत्रीका बिरुवाहरू यति बेला गोडमेलमा हामी देखिरहेका छौँ।
ओहो नमस्कार नमस्कार हजुर नमस्कार।
नमस्कार। लामो समय पछाडि आज सत्यजीसँग हाम्रो भेटघाट भएको छ होइन। तपाईँ कहाँ जानुभएको थियो?
होइन यसै अलिकति कामहरू पनि थियो र अब धेरै त्यस्तै भनौँ न समय र परिस्थितिले त्यस्तै भयो। केही दिन चाहिँ श्रमदानबाट टाढै रहनु पऱ्यो।
हजुर, श्रमदानदेखि टाढै। कतिको मिस गर्नुभयो धरानको श्रमदान
मिस त भइहाल्छ, मिस त भइहाल्छ नि, मिस त भइहाल्छ। हेरिरहेको थिएँ मैले पनि के कसो हुँदैछ र अलि अगाडि नै आउँथ्यो होला, तर सायद अब मेरै अलिकति परिवारको धेरै इम्पोर्टेन्ट सदस्यहरू चाहिँ बाहिर जाँदै थियो, त्यही भएर केही दिन चाहिँ म काठमाडौँमा थिएँ।
है? हजुर,
तर मेरो साहबहरू आउँदा चाहिँ यहाँको साथीभाइहरूसँग भेटघाट भइरहेको
हो। मेयर साहब पटक पटक काठमाडौँ जानुभयो होइन, त्यहाँ मेयर साहबसँग भेट भयो तपाईँको?
थियो। त्यहाँ त अब आएको थिएँ म, भनौँ न अरू पत्रकार साथीहरूले नै आउनु आउनु भनेर आएको थिएँ म। जस अब भेटघाट चाहिँ अब जे सबैसँग भयो भनौँ न, उहाँसँग भन्दा पनि सबैसँग
सबैसँग भयो होइन। कस्तो रह्यो?
ठिकै ठिकै राम्रै राम्रै रह्यो। जस अब भविष्यमा राम्रै हुन्छ जस्तो लागिरहेछ मलाई पनि। यो अब जुन खालको उत्साह जागर मैले देशभरिबाट देखेँ, देशभरि युवाहरू लगायत धेरै ठाउँबाट राम्रै लाग्यो मलाई।
हजुर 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 हजुर। पछिल्लो समय धरानमा निकै बेर हराउनु भयो तपाईँ होइन, परिवर्तनहरू त्यस्ता केही पाउनुभयो तपाईँले?
ठिकै छ, राम्रो लाग्यो। अब त यो जस्तो मेयरलाई जहिले जङ्गली जङ्गली मेयर जस्तो भन्थ्यो नि हामीले, कहिले सुन्थ्यो नि। अहिले चाहिँ कम्तीमा जब यो उहाँ के ऐश्वर्या माको बाटो नै बन्यो, ड्रेनै अब श्रमदान बढ्यो अब भनेपछि आगामी दिनमा अब कन्स्ट्रक्सनको कामहरू, बिल्डिङहरूदेखि लिएर सबै कामहरू चाहिँ अब श्रमदानबाट पनि हुनसक्छ नि। अब जस्तो खालि सरकारी बजेट चाहिँ सिमेन्ट बोरामा खर्च गर्यो, सिमेन्टमा अनि बालुवामा, अब त्यस्तो त्यस्तो मेटेरियलमा लगायत अरू चाहिँ हामीले आफै गर्नु सक्छ भन्ने पनि उदाहरण एउटा सुरुवात चाहिँ एउटा भइसक्यो।
हजुर हजुर। ए
त्यसपछि अब राम्रो होला त्यो चाहिँ मलाई लाग्छ। अब यो ऐश्वर्या मार्ग जुन मङ्गलबारबाट सुरु भयो त्यसबाट चाहिँ अब राम्रो भयो। अब त्यो भनेपछि श्रमदान चाहिँ अब सहरतिर पनि केन्द्रित हुन थाल्यो, त्यो चाहिँ एउटा ठुलो राम्रो कुरा हो।
ए
त्यसमा चाहिँ सबैले साथ दिनुपर्छ। र अब यो त गत वर्ष पहिलेदेखि भइरहेछ यो सयपत्री फुलहरूदेखि लिएर यो त अब बिरुवा राम्रो, यो त अब एट्र्याक्सन राम्रै हुन्छ इटरीबाट आउँदा चाहिँ।
भने हजुर हजुर। भनेपछि मेयर हर्क साम्पाङलाई जङ्गली भन्दै गर्दाखेरि मेयर हर्क साम्पाङ चाहिँ सहरतिर छिर्नुभयो भन्ने खालको आशय तपाईँले दिइराख्नु भएको छ है?
त्यही हो, त्यही हो। त्यसमा चाहिँ अब जो विरोध गरिरहेको थियो उहाँले पनि समर्थन गर्नु पऱ्यो, सबै मिलेर बनाउनु पऱ्यो।
हजुर हजुर हजुर
त्यही हो, सबै अब यो एकअर्काको विरोध भन्दा पनि मिलेर जानु पऱ्यो।
हजुर हजुर। अब पछिल्लो समय मेयर साहब काठमाडौँ पनि पटक पटक पनि जानुभयो होइन, अलिकति काठमाडौँ गइसकेपछि तरङ्ग त्यत्तिकै नै रह्यो पनि होइन। अब हर्क साम्पाङले चाहिँ पार्टी खोल्ने भनेर देशव्यापी रूपमा चर्चा परिचर्चा पनि चलिराखेको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँ कतिको जानकारी हुनुहुन्छ यसमा?
यसमा अब अलिकति जस समय र परिस्थितिको माग छँदैछ यो, र हर्क साम्पाङ बालेन जस्तो मान्छेहरूको एउटा शक्ति आउनै पर्छ भन्ने छ। किनभने काठमाडौँमा म धेरै, काठमाडौँ लगायत धेरै ठाउँमा जुन यो समयको दौरान म बसेँ, म काठमाडौँ मात्रै होइन धेरै ठाउँ घुमेँ।
हजुर
जस्तो अब नि धेरै हेटौँडादेखि चितवनदेखि लिएर धेरै ठाउँ मलाई अवसर पाइयो जुन समय मसँग थियो त्यो दिन।
हजुर
त्यति बेला चाहिँ सर्वेमा मैले के पाएँ भने धेरैले अहिले नयाँ शक्ति बालेन हर्क साम्पाङ जसको पनि नेतृत्वमा चाहिरहेछ वैकल्पिक शक्ति, अब पुरानो दलहरूले केही गरेन भनेर।
हजुर
त्यही भएर अहिले त्यसको स्वरूप अब सायद मेयर साहबले घोषणा पनि गरिसक्नुभयो, बनाउँदैछौँ भनेर हामी।
हजुर
अब बालेनको पनि थाहा भएन मलाई, बालेन के गर्दैन, बालेनको टिमले पनि सायद एउटा होमवर्क चाहिँ गरिरहेछ। तर कहीँ न कहीँ अब यो अहिले चाहिँ अहिलेदेखि मलाई लाग्छ कहीँ न कहीँ नयाँ शक्तिहरू चाहिँ उदय हुन्छ भनेर त्यसको निम्ति अहिलेदेखि हामीले टकराव देखिरहेको छौँ। जस्तो अहिले प्रधानमन्त्रीज्यू र बालेनजीको पनि टकराव अलिक कतै न कतै थोरै न थोरै भइरहेछ।
हजुर हजुर हो हजुर
फेसबुकमा पछिल्लो समय धेरै वार देखेँ हामीले।
हजुर
त्यसो हुँदा चाहिँ अब कतै न कतै यो सङ्केत चाहिँ हो, आउँछ आउँछ, अब कसले बनाउँछ त्यो चाहिँ थाहा छैन नि, अब कसको शक्ति ठुलो शक्ति आउँछ, तर यो देशमा चाहिँ चाहिरहेछ जस्तो लाग्छ।
हजुर। अब मेयर साहबले चाहिँ नि नयाँ शक्तिको आवश्यकता ठान्नु भएर नै उहाँले चाहिँ यति बेला स्ट्याटसमा पनि लेख्नु भएको छ र ठाउँ ठाउँमा चाहिँ सर्वेक्षण पनि भइराखेको हो कि भन्ने खालको छ। यो चाहिँ के हो खास?
जस्तो साथीहरूलाई जोड्ने आग्रह गरेको थियो, काठमाडौँमा पनि टिमहरूले काम गर्दैछ र निकै साथी जोडिसकेको रहेछ।
हजुर
अस्ति म जाँदा चाहिँ जस्तो एउटा भेटमा चाहिँ निकै साथीहरू अब इन्ट्रेस्टेड रहेछ भनौँ न, पश्चिमदेखि पूर्वको सबै समुदायको साथीहरू धेरै जोडिराख्नु भएको छ। र अब चाहिँ चाँडै न चाँडै अब घोषणा भएपछि सायद सबैजनाले अब यो सङ्गठित हिसाबले जाँदै जान्छ। र मुख्य चाहिँ अब एउटा किन पनि चाहिन्छ भने एउटा अब स्वतन्त्र जस्तो अब यो देशमा उता पूर्वदेखि पश्चिम एउटै चुनाव चिन्ह नपाउने होइन, अलिकति अब एउटै सङ्गठन नभइकन एकअर्कासँग कोअर्डिनेसन पनि नहुने, त्यसो कारण चाहिँ यो गरेको हो। यसलाई चाहिँ अन्यथा नदिनु होला। र यसमा चाहिँ अब मैले सुनेअनुसार, मेयर साहबले भनेअनुसार अब यो यसको चाहिँ प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि दलै रहँदैन क्या। जस्तो यो मेयर साहबले सोचेको दल चाहिँ आयो भने सत्तामा पुग्यो या संविधान चेन्ज गर्यो भने चाहिँ फेरि दलै रहँदैन। फेरि कस्तो हुन्छ भने निर्वाचित, प्रत्यक्ष निर्वाचित हुन्छ जनताबाट र त्यसपछि यो पार्टी सिस्टमै हट्छ क्या नेपालबाट।
हजुर हजुर हजुर।
मतलब सांसद चाहिँ हुन्छ तर नीति नियम मात्रै बनाउँछ र मन्त्रीमण्डल चाहिँ पुरै विज्ञहरूको मात्रै हुन्छ, त्यसो हुँदो रहेछ। र चाँडै नै हुन्छ, सबैजनाको सपोर्ट छ जस्तो लागिरहेछ मलाई।
जस्तो अब यो नयाँ पार्टीमा जोडिनको लागि चाहिँ देशव्यापी रूपमा चाहिँ सर्वेक्षण भइ नै राखेको छ भित्री भित्री होइन, कस्ता व्यक्तिहरू चाहिँ जोडिन्छन् अथवा पार्टीमा असन्तुष्टि भएका व्यक्तिहरू जोडिन्छन् कि केही सिनारी त तपाईँलाई थाहा छ होइन?
उता काठमाडौँको हाम्रो जुन पहिलो एक दुई दिन मिटिङ हुँदा चाहिँ अब त्यसमा चाहिँ सकभर नि अब धेरै चाहिँदैन, अब राष्ट्रप्रेमी, देशलाई माया गर्ने र भ्रष्टाचारको विरुद्ध आवाज उठाउनेहरू र भ्रष्टाचार नगर्नेहरू भनौँ न।
हजुर हजुर।
अब अरू दलका आउन पुरै आउने त नआउँ, के स्टप त गर्नु सक्दैन मैले, कतिजना आउँछ अरू दलकै आउने हो असन्तुष्ट मान्छेहरू, तर के हो सबैमा फेयर फिल्टर हुँदै जाने हो। जस्तो अब त्यस्तै खालका फिल्टरहरू भनेछ नि, जस्तै अब हामीले चाहिँ छाटघाट गर्दै जाने, जड्दै जाने कस्तो अब, किनभने एकैचोटि सबैलाई पनि त्यही भएर हामीले एकैचोटि पनि बन्दैन क्या, त्यो फिल्टर हुँदै हुँदै बिस्तारै बिस्तारै गर्दै सबै ठाउँमा बनाउने हो। बिस्तारै एउटा एउटा ठाउँमा सुरु गर्दै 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 अब यो अब सुरुवात हुन्छ चाँडै नै।
पक्कै पनि तपाईँलाई जानकारी हुनुपर्छ कस्तो खालको पार्टी बन्छ। जस्तो अब सिद्धान्तको हिसाबले हेर्ने हो भनेदेखि होइन, पार्टीगत हिसाबमा, सङ्गठनको हिसाबमा कार्यकर्ता मात्रै।
सिद्धान्त अब हजुर पहिले श्रमदानलाई नै मुख्य। श्रमदान भनेको अब श्रमदान अब कतिले ढुङ्गा माटो पाइप मात्रैसँग जोडिरहेछ, तर यसलाई चाहिँ मुख्य चाहिँ अब यो कृषिसँग जोडिने कृषि क्रान्ति हो।
हजुर हजुर।
श्रम क्रान्ति भनेकै कृषि क्रान्ति हो। त्यसो हुँदा चाहिँ अब कृषिमा जोड दिने, क्रान्तिमा जोड दिने, काम गर्ने, श्रमदान गर्ने होइन, अब उत्पादनसँग जोड दिने। किनभने अब जति हामीले चाहिँ खालि सबै इम्पोर्ट मात्रै गरिरहेछ भने अब त्यसो हुँदा चाहिँ उत्पादनमा चाहिँ बढी जोड दिने नै यो शक्तिको ऊ हो।
हो,
भोलिका नीति मूल उद्देश्य हो।
मूल उद्देश्य।
भोलिका दिन नीतिहरू पनि त्यस्तै खालका बन्छ कि यहाँका प्राथमिकता जसले उत्पादन गर्छ, किसान दाजुभाइहरू र उहाँहरू लगायत जो जसले उत्पादन गर्छ उद्यमीहरू, उहाँलाई समर्थन गर्ने लगायत अब मैले प्रत्यक्ष प्रधानमन्त्री त भनिहालेँ, त्यो लगायत अब भ्रष्टाचार र सुशासनको कुरा त छँदैछ, अब त्यो धेरै गफ गरौँ, तर काम चाहिँ मुख्य भनेको छ।
हजुर हजुर।
काम चाहिँ
हजुर। जस्तो अब अहिले वैकल्पिक पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, जति जनताले अपेक्षा गरेका थिइन् त्यो खालको अपेक्षा त्यो पार्टीले चाहिँ भूमिका निर्वाह गर्न सकेन भन्ने खालको कुरा पनि छ। भोलि हालत तपाईँले खोल्दै गरेको पार्टीको पनि त्यही हालत हुँदैन भन्ने प्रश्न पनि उठिराखेको छ।
होइन। अब राजसभाले पनि कति ठाउँ उहाँहरूको पनि अब विश्वास गरेकै हो जनताले, तर पछिल्लो समय विवादहरू चाहिँ भइरहेछ र सोचेको जस्तो काम गर्नु सकेन भन्ने चाहिँ आशा छ, किनभने उहाँहरू सरकारमा पनि जानुभयो। तर केही छैन, अब यो मलाई लाग्छ जसले पनि बनाउँदा हुन्छ उहाँहरू पनि लाग्नुपर्छ, सुध्रिनुपर्छ।
हजुर
जस्तो उहाँहरू पनि अहिले फर्स्ट टाइम सरकारमा जानुभयो तर बुझ्नुभयो होला, अब सायद आगामी दिनमा फेरि सच्चिनुहुन्छ कि मलाई विश्वास छ नि।
हजुर हजुर।
तर सबै मिलेर गर्नुपर्छ। जस्तो अब मलाई त के लाग्छ भने नयाँ नयाँ सबै अब मिल्नुभन्दा पनि अब राजसभाको पछिल्लो समय हेर्दा चाहिँ, राजसभाको पछिल्लो समय हेर्दा चाहिँ उहाँहरूको अलिकति त्यो काममा अब जस्तो काम गफ चाहिँ राम्रो गऱ्यो भने त्यो अनुसार चाहिँ प्र्याक्टिकल भएन क्या, थ्योरी भन्छ क्या त्यसलाई, थ्योरी चाहिँ राम्रो, तर त्यो अनुसार उहाँले गर्यो भने राम्रो हुन्थ्यो।
भनेपछि बोल्ने काम मात्रै भयो।
तर हाम्रो चाहिँ अब पछि भयो भने पनि हाम्रो चाहिँ बढी त्यही भएर अब यो भन्ने भन्दा पनि भाषण शासन अब उहाँहरू कसरी काममा बढी फोकस गर्ने नै हो।
काममा बढी फोकस गर्छ है। भनेपछि अब हर्क साम्पाङ र रवि लामिछानेसँग तुलनात्मक हिसाबले कम्पेरिजन गर्नु पर्यो भने के कस्तो तरिकाले गर्नुहुन्छ तपाईँ?
अब उहाँको रविसँग चाहिँ उहाँको जो राष्ट्रपति टिममा अलिअलि होला मान्छे, टिममा चाहिँ जस्तो टिममा चाहिँ कति सांसदहरू चाहिँ ठिक होला, उहाँहरूको बदौलत उहाँहरूले गर्दा चाहिँ यो रवि चाहिँ उहाँ हुनुभयो गृहमन्त्री। त्यसो हुँदा चाहिँ उहाँको टिम चाहिँ राम्रो छ जस्तो लागिरहेछ मलाई। तर पनि उहाँहरूले त्यो भने जस्तो काम नगर्दा चाहिँ मलाई लाग्दैन उहाँको सिट अब बढ्ने क्रममा नै घट्छै जस्तो लागिरहेछ, जति 21 सिट जनताले दिए।
हजुर,
तर एकचोटि चाहिँ यहाँ हाम्रो हर्क साम्पाङको नयाँ शक्तिलाई जनताले चान्स दियो भने मलाई लाग्छ आमूल परिवर्तन हुन्छ। किनभने रासोपाले त्यति सरकारमा चाहिँ गयो, उहाँसँग आशा पनि धेरै गर्यो, तर त्यति ठुलो परिवर्तन चाहिँ केही देख्नु सकेन हामीले। उल्टै विवाद विवादमै सक्यो उहाँहरूको कार्यकाल जति सरकारमा बस्नुभयो। र त्यसो हुँदा चाहिँ अब आगामी दिनमा चाहिँ के न के राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर।
भनेपछि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको अपेक्षालाई चाहिँ नै निराशमा छ भनेर भन्छन्, त्यो हुन दिँदैन अहिले तपाईँहरूले खोल्ने नयाँ पार्टी।
त्यो त हुनु भएन नि, त्यो त एकचोटि अब यस्तो हो, एकचोटि चाखेको छैन, अब एकचोटि चाहिँ चान्स दिनु पऱ्यो नेपालभरिबाट र धेरै ठाउँमा।
हजुर
किनभने अहिले मैले हेर्दा पनि धेरै, किनभने हर्क साम्पाङ भनेको अलिकति निस्वार्थ भावनाले नै हिँडेछ, उहाँको टिम पनि त्यस्तै बनिन्छ पछि र फिल्टर हुँदै जान्छ। कसैले त्यस्तो अब भ्रष्टाचार लगायत केहीमा खटाइ गर्यो भने र उहाँले चाहिँ अब मलाई लाग्छ सबभन्दा सुरुमा चाहिँ फिजुल खर्च जुन भइरहेछ अहिले हरेक अब जतासुकै छ भनौँ न, अब के न के को नाममा, चाहे त आसेपासे कार्यकर्तालाई पोसाउने हिसाबले बजेट या फिर चालु खर्च भनौँ न, एक प्रकारले जुन एउटा सेवा सुविधा, त्यो सेवा सुविधा पनि नलिकन एउटा नर्मल लिडर भयो के लिडरले नर्मल लाइफस्टाइल पनि जिउनु सक्छ भनेर उहाँले उदाहरण दिएछ।
हजुर
त्यो भोलि उहाँ मन्त्री हुनुभयो भने त त्यसको इम्प्याक्ट भनेको नेसनल इन्टरनेसनली हुन्छ, नेसनल इन्टरनेसनली हुन्छ।
हजुर
त्यसो हुँदा चाहिँ उहाँलाई चाहिँ एकचोटि चान्स पायो भने उहाँको टिमले जुन अहिले जति सांसदहरूले सेवा सुविधा लिन्छ तर काम चाहिँ इम्प्लिमेन्ट गर्दैन, त्यसको चाहिँ यस्तो अपोजिट हुन्छ कि भोलि चाहिँ खतरै हुन्छ।
हजुर हजुर।
मलाई लाग्छ उहाँहरूले एउटा मान लो 2, 4, 5वटा मन्त्रालय मात्रै पायो भने नि त्यो मन्त्रालय यस्तो परिवर्तन देख्छौँ हामी जो मलाई लाग्छ छक्कै जनतै छक्कै पर्छ जस्तो लाग्छ।
अब धरान तपाईँ निकै समय पछाडि आउनुभयो होइन, अघि नै पनि भन्नुभयो तपाईँले धरान निकै मिस गरेँ मैले, अभियानहरू मिस गरेँ होइन, साथीभाइहरूलाई त पक्कै पनि मिस गरि नै हाल्नुभयो होइन। बिचमा साथीभाइहरूसँग तपाईँको सम्पर्क रहन्थ्यो अथवा
कोही कोही साथीसँग रहन्थ्यो, अब मेरो हिसाबसे त रहेन, मेरो हिसाबसँग रहेन, किनभने वही काठमाडौँ आउँदा चाहिँ यसो म पनि पत्रकारहरू साथीहरूसँग थियो, बस्यो त्यहीँ, मतलब त्यहीँ भेटघाट भयो होला, तर वान टु वान चाहिँ कहिले पनि यस्तो कुराकानी भएन।
मेयर साहबसँग हुन्थ्यो कि हुँदैन थियो? रहेन। तपाईँ जान चाहिँ कहाँ जानुभएको थियो? काठमाडौँ नै जानुभएको थियो अथवा?
होइन, धेरै ठाउँमा सर्वे गरेँ। अब यो समय र परिस्थिति त्यस्तो आएको थियो र मेरो अब भनेन मेरो घरको एकदम नजिकको मान्छे मेरो बाहिर पनि जाँदै थियो भने एउटा अब पढ्नेको लागि राम्रै देश जाँदै थियो, अनि उहाँलाई त्यो उहाँ मैले टाइम त दिनै पर्ने थियो क्या, त्यही भएर म आएन।
हजुर।
र अब जस्तो त्यो म चाहिँ अब के भन्छु भने अहिले पनि अब त्यो विचारिन दिन कति मुद्दाहरू छ मेरो होइन, अब धेरै त भन्नु मिल्दैन मैले, किनभने त्यो विचार दिनमै छ अनि वकिलहरूले गर्दैछ। तर पनि म के भन्छु भने अब जस्तो भोलिको दिन बाइचान्स जस्तो कुनै पनि हालमा कुनै पनि कसुरमा नर्मल हो, जति मुद्दाहरू चल्दैछ 4-5वटा धेरै मुद्दा होला, तर त्यसमा कुनै पनि हालमा जस्तो मान लो केही अनुसन्धानको लागि म लगिहाल्यो भने पनि मलाई कसै साथीहरूले विरोध आन्दोलन चाहिँ नगरिदिनु होला। मेरो जो अब यहाँबाट अब लिगली चाहिँ जाँदा हुन्छ, तर यो कस्तो रहेछ टिकट हो क्या यो टिकट। अब म किन भन्छु है, यो चाहिँ अब जानी जानी टिकट गर्ने रहेछ क्या मान्छेलाई। जस्तो हाम्रो दिदीबहिनीहरू पहिले पक्राउ गऱ्यो होइन, त्यसपछि चाहिँ हामीले भान्चोकमा आवाज उठायो होइन, अनि जतासुकै आवाज उठायो, केही साथीहरू चाहिँ त्यो क्रममा पक्राउ परे। त्यसो हुँदा चाहिँ अब भोलिको दिन अनुसन्धानको लागि मलाई कति दिन जति दिन पनि लगे, जुन कसुरमा लगे पनि साथीभाइहरूलाई चाहिँ अब त्यसमा चाहिँ केही पनि त्यस्ता खालका विरोध जुलुसहरू आन्दोलन चाहिँ नगरिदिनु होला मेरो अनुरोध।
हजुर। तपाईँ खास डराउनु भयो हो?
मैले त्यही त भनेँ,
विगतमा तपाईँ डराउनु भयो? जसरी समीर तामाङले चाहिँ नै भानुचोकमा चाहिँ गिरफ्तारी उहाँले त दिनुभयो, तपाईँले सक्नु भएन, तपाईँ अलिक डराउनु भयो जस्तो छ।
हो, होइन, त्यो यस्तो हुन्छ, समय र परिस्थिति हुन्छ। अब इमिडिएटली र विचार गरेर अर्कै हुन्छ नि। अब इमिडिएटली मैले भने नि त्यतिखेर मेरो धेरै कामहरू पनि थिए, व्यक्तिगत व्यवहारहरू थिए, छट्टै त छोड्नु पनि मिल्दैन क्या कति कुरा। अब म जस्तो यहाँ बाहेक अरू के के व्यापार लगायत केही अरू मेरो मैले भने नि मेरो घरको सदस्यहरू पनि राम्रै ठाउँ विदेशमा पढ्नुको लागि जाँदै हुनुहुन्थ्यो।
यस विषयमा मैले पनि बोलिदिएको थिएँ।
अब त्यो समय फेरि म फेरि त्यहाँ नगई, त्यहाँ नदेखिकन अलिकति धेरै मलाई घाटा, मतलब मलाई के भन्नु त्यसलाई इम्पोर्टेन्ट फ्यामिलीको लागि त्यति चाहिँ मैले गर्नै पर्ने भएको थियो।
ए ए
र मेरो व्यावहारिक कामहरू पनि, त्यो व्यावहारिक काम छट्टै छोड्यो भने पनि अब किनभने त्यसलाई अरूले गर्नु सक्दैन क्या, त्यो मेरो त्यो पनि जिम्मा सिम्मा लिएर अहिले चाहिँ अलिकति त्यति मलाई टेन्सन छैन। र अहिले पनि मैले भन्छु अरूले चाहिँ कुनै पनि साथीले चाहिँ त्यस्तो खालको आन्दोलन त्यस्तो खालको मले लगेपछि छुटेको आन्दोलन चाहिँ गर्नु हुँदैन रहेछ। किन उनीहरूले त टिकट जाने जाने यो गरोस् र पोइन्ट खोज्ने रहेछ क्या, कहाँ कहाँ मिस्टेक गरोस् र यिनीहरूलाई हामी कसुर के के अब हुन्छ नि मुद्दा चलाउँ भनेर। जस्तो मेरो पनि धेरै मुद्दाहरू विचारिदिनु छ अहिले पनि, र मेरो म लगायत धेरै साथीको पनि होला अहिले पनि। त्यसो हुँदा चाहिँ त्यो नगरिदिनु, लिगली चाहिँ गर्नुपर्ने रहेछ त्यो चाहिँ हो।
अब तपाईँ आइसक्नु भएको छ होइन, तपाईँको अब भूमिका कस्तो रहन्छ धरानमा आइसकेपछि?
होइन, भूमिका त त्यही हो, पहिले जस्तै त हो। अब यताउता अब यहाँ अभियानमा जोडिराख्ने लगायत अब जुन शक्ति बन्दैछ त्यसको लागि पनि अब यहाँ लगायत बाहिर पनि केन्द्रित हुँदैछौँ हामी।
हजुर।
अब यहाँ लगायत बाहिर पनि बनाउनु पर्छ, किनभने धरानमा मात्रै भएन, अब नेपालभरि 77 जिल्लामै टार्गेट चाहिँ छ, हेरौँ कतिसम्म हुन्छ।
हो हो। जस्तो पार्टीको सर्वेक्षणको लागि सायद होला मेयर साहबले फेसबुकमा समीर तामाङको नम्बर अनि प्रसाद राई काठमाडौँमा आर्यनको नम्बर दिएको थियो, त्यसभित्र तपाईँ पनि पर्नुहुन्थ्यो होला सायद होइन, तर तपाईँ बिचमा अलिकति
अब मेरो मोबाइल त नम्बरै नचलाएर मैले किन त्यो
तपाईँ अलिकति रहनु भएन, त्यो भएर पनि होला होइन, तपाईँ अलिक मिस पनि हुनुभयो होइन। भनेपछि अब आगामी दिनमा चाहिँ पार्टी खोल्नेमा यो सङ्गठनको हिसाबमा तपाईँको व्यापक रहन्छ।
त्यो त रहन्छ, त्यो त गर्नै पर्यो नि, त्यो एकचोटि मात्रै, किनभने अब यो जनताले एकचोटि चाहिँ विश्वास गर्छै गर्छ, मलाई म ढुक्कै छु। त्यो विश्वासको बेला चाहिँ हामीले सकभर जति सक्दो मान्छे हाम्रो नेपालभरिबाट सांसद जितेर त्यहाँ पुग्यो भने लगभग लगभग मुख्य मुख्य मन्त्रालय, गृह, प्रधानमन्त्री, गृह मन्त्रालय, अर्थ यहाँ ल्यायो भने ठुलो चेन्जेस आउँछ नेपालमा।
हजुर। धरानमा धेरै खालका आन्दोलनहरू भए तपाईँ नहुँदा पनि तपाईँलाई देख्नुभयो होला होइन, नगरपालिकाको चाहिँ नै बोर्डहरू नै छेदविच्छेद अवस्थामा बनाइयो होइन, हेर्नुभयो तपाईँले?
अब त्यो खोइ त्यो हेर्नु त हेऱ्यो, अब खोइ उनीहरूलाई त तर खासै केही त्यस्तो ऊ भएन होला मलाई लाग्छ, त्यसको कारबाही पनि त्यति भएन जस्तो लाग्छ।
किन भएनन् होला, के लाग्छ तपाईँलाई
अब त्यो खै के हो के अब बुझ्नै सकिँदैन, त्यसो हुन्छ।
है? हुन्छ, धेरै धेरै धन्यवाद, धेरै दिन पछाडि।
ल ल सबैलाई धेरै धेरै धन्यवाद। मलाई पनि देश विदेशबाट धेरै वाट्सएपहरू, मेसेन्जरहरू शुभचिन्तकज्यूहरूले गरिदिनु भएको थियो, धेरै धेरै धन्यवाद। र मैले भनेअनुसार त्यो अब त्यस्तै समय र परिस्थितिको लागि म केही दिन बाहिर रहनु पऱ्यो र अब आगामी दिनमा पनि त्यस्तो भइहाल्यो भने पनि हामी चाहिँ मैले अघि नै भनेअनुसार साथीभाइहरूलाई चाहिँ त्यो जति नाच जुलुस गऱ्यो नि जानी जानी यिनीहरूले चाहने रहेछ क्या, जस्तो विपक्षी भनौँ न एक प्रकारले विपक्षीले चाहन्छ कि गरोस् र अरू अरू पोइन्ट निकालोस्, तर त्यसो हुँदा चाहिँ त्यसमा पनि के भन्छ त्यस्तो नगरिदिनु। र शुभचिन्तकज्यूलाई पनि मलाई त्यति साह्रो के टेन्सन जुन एउटा मलाई चिन्ता लिनुभएको थियो, धन्यवाद। त्यस सामान्य के के अब अभद्रदेखि लिएर धेरै के के मुद्दाहरू चलाएको छ त्यसमा केही छैन, तर पनि तपाईँहरूको साथ समर्थन चाहिँ रहिरहेछ, खुसी लागेको छ। हस् हस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
गर्ने के गर्नु खोजेको, यो पिलर गाड्नु खोजेको जस्तो देखियो है। यस्तो होइन, यस्तो होइन, होइन होइन, हुँदैन, कालो माटो साटो चाहिँदैन है। यतिकै रोक्नु। कालो माटो कहाँबाट ल्याउने र? कहाँबाट ल्याउने? कसले ल्याउने? ए यो नयाँ नयाँ है, यो।